हजुरलाई नमस्ते परोपकार संस्था काफल अध्यक्ष, सल्लाह सार्वजनिक यातायात केन्द्रीय महासंघ नेपाल आत्मनामनगर सल्लाहकार, राष्ट्रिय सिप परीक्षण समिति सिटिभिटी सानोठिमी बोर्ड सदस्य। And I'd like to welcome him to the stage for motivating the students. Please welcome to the stage Dr. Kunwar.
म यहाँ छु।
धन्यवाद। आज हाम्रो युनिभर्स कलेजको यो चाहिँ 2019 ब्याचको चाहिँ बिबिए, बिबिएम, बिसिए, बिबिएस, बिएसडब्ल्यूको दिक्षान्त समारोहमा पाल्नुभएका आजका चाहिँ नि हाम्रो यस कार्यक्रमको सभापति युनिभर्स कलेजका प्रिन्सिपल डाक्टर शिवदत्त गेवाली सर, आजका प्रमुख अतिथि हाम्रो पूर्वाञ्चल विश्वविद्यालयका पूर्व उपकुलपति प्रोफेसर डाक्टर चाहिँ उपेन्द्र कुमार कोइरालाज्यू, त्यसै गरी हाम्रो पहिल्यैदेखि चिर परिचित बिमा समितिमा उहाँ अध्यक्ष हुनुहुन्थ्यो, उहाँ चाहिँ अहिले फिनिस कलेजको प्राचार्य हुनुहुन्छ, उहाँ डाक्टर फत्तेबहादुर केसी सर। त्यसै गरी अब अनिखेरि त्यहाँबाट हाम्रो Raju Tandon sir network director लगायत यहाँ सर मिसहरू, विद्यार्थी भाइ बहिनीहरू लगायत उपस्थित सबैलाई म काभ्रे पलाञ्चोक जिल्ला भुम्लु गाउँपालिका चौबास निवासी ताराबहादुर कुँवरको तर्फबाट यहाँ अब मैले मेरो परिचय यहाँहरूलाई टक्राइहालेँ। अब यहाँ चाहिँ के अरे म 2022 सालमा जन्मेको हो चाहिँ नि, यहाँहरूलाई जानकारी गरेर बाल्यकालमा म चाहिँ 11 वर्षको उमेरमा गाउँमा चाहिँ नि एक कक्षा र आधी 1.5 कक्षा पढेर म काठमाडौँ आएको हो। त्यसले गर्दाखेरि म चाहिँ 11 वर्षको उमेरमा काठमाडौँ आएर गाउँमा चाहिँ हामीलाई गाउँमा चाहिँ अलिक धनी मानिने मान्छे भन्थे, जिम्मलको चाहिँ पनाती परेँ म। त्यसो भएर गाउँमा चाहिँ एक खान पुग्ने मान्छेमा गनिएको मान्छे गाउँमा अलिकति धनी नै भन्छन्, तर काठमाडौँ आएपछि चाहिँ फुटपाथी भइँदो रहेछ। त्यसो भएर अनि काठमाडौँ आइयो 11 वर्षको उमेरमा। मेरो जेठो दाजु लालबहादुर कुँवर यहाँ काठमाडौँ बस्नुहुन्थ्यो, उहाँले ल्याएर मलाई राख्नुभयो पढाउनलाई, अर्काको घरमा लगेर घर धन्दा गर्ने गरी राखिदिनु भएछ। अनि त्यहाँ पढ्ने पनि काम गरेर नन्दीरात्रि स्कुलमा पढ्ने गरेको थियो। पढा पढ्दै त्यहाँबाट नन्दीरात्रि स्कुलमा 6 महिना पढ्ने अवसर पाइयो। त्यहाँबाट दाई चाहिँ अनि फेरि अर्को स्कुल चेन्ज गरियो, विजय स्मारक माध्यमिक विद्यालय दिल्ली बजारमा। त्यहाँबाट पछि अनि त्यहाँ चाहिँ उसमा फेरि अर्को हामी जुन जुन मान्छे चेन्ज हुँदै गयो, जुन जुन मालिक चेन्ज हुँदै गयो, त्यो त्यो चाहिँ ठाउँ चेन्ज गर्दै जाँदा शिवपुरी माध्यमिक विद्यालय महाराजगञ्जमा पुगेर मेरो पढाइ अन्त्य भयो। 7 कक्षामा 3 महिना पढेपछि सिद्धियो। अनि त्यहाँबाट पछि चाहिँ अनि त्यहाँबाट कर्मभूमिमा प्रवेश भयो। कर्मभूमिमा प्रवेश भएपछि त्यो पढ्ने क्रममा पनि हाम्रो दाजु चाहिँ बेपत्ता हुनुभयो। 36 सालमा बहुदल र निर्दलको निलो र पहेँलोको चाहिँ आन्दोलन भइरहेको थियो। त्यो आन्दोलनमा मेरो दाजु बेपत्ता भएको हुनाले म चाहिँ यहाँ के अरे दाइ बेपत्ता भएपछि अभिभावकविहीन भएर उयो पुरानो मानेश्वरको चोकमा एउटा पुलिसले हात दिने यस्तो यस्तो गर्ने ठाउँ थियो क्या त्यति बेला। अनि त्यो ट्राफिकले हात दिने ठाउँ आएर म त्यो पुसमाको ठाउँमा 7 दिन त्यहाँ सुतेको छु त्यति बेला। यो यहाँहरूलाई यति कुरा भन्दै अब हामीले सङ्घर्ष त गर्न नै पर्यो। अब शिक्षाको कुरो मैले यहाँहरूलाई भनिहालेँ। दाजु नभएको कारणले मैले चाहिँ पढ्नबाट वञ्चित हुन पर्यो र यहाँहरूलाई अब अनि त्यहाँबाट पछिका जीवनहरू कसरी गए त भन्दाखेरि अब के गर्ने, काम त मेहनत त जम्मै गर्नु पर्यो, चोर्न भएन, फटाइ गर्नु भएन, गलत काम गर्नु भएन भने हुने जति कर्म गर्ने जति सबै कर्म गरियो। तपाईँको अब चलायौँ, अनि ठेलागाडा ठेल्यौँ, अनि ज्यामी के अरे त्यो ठेकदारी काम सानो सानो गऱ्यौँ, अनि त्यहाँबाट ट्रेकिङ एजेन्सीमा गयौँ, यो हिमालमा चाहिँ भारी बोकेर लाने त्यो नाइके पनि बन्यौँ। अनि त्यहाँबाट चाहिँ अनिखेरि के अरे सेक्युरिटी गार्ड गऱ्यौँ, त्यहाँबाट लुगा सिउने त्यो चाहिँ टेलरिङको काम गऱ्यौँ, अनि त्यहाँबाट लुगा बेच्ने काम गऱ्यौँ। गरेपछि सेक्युरिटी गार्ड गर्दै अनिखेरि त्यहाँबाट ट्याक्स टेम्पोको के अरे रिक्साको साहु भयौँ, 7वटा रिक्साको साहु। एउटा रिक्साको 1000 रुपियाँ पर्थ्यो, 7वटा रिक्साको 7000 पर्यो। 7000को दिनको 70 रुपियाँ भाडा कमाउने मान्छे म त्यति बेलाको धनी नै मान्छे हुँ। 70 रुपियाँ दिनको भने एउटा रिक्साको 10 रुपियाँ भाडा हुन्थ्यो। हामीले पहिला 10 रुपियाँ भाडातिर अर्काको चलाएको थियौँ भने हामी केही समयमा 7वटा रिक्साको साहु भएर चलायौँ। र अनि त्यहाँबाट पछि चाहिँ अनि त्यहाँबाट टेम्पूको ड्राइभर भइयो। टेम्पू ड्राइभर पनि 6 महिना अर्काको टेम्पू चलाएपछि त्यो पनि साहु भयो। त्यहाँबाट 27वटा टेम्पू किनबेचसहित 2046 सालमा सुरु गरेको 50 सालमा आउँदा 27वटा टेम्पू किनबेचसहित 7वटा टेम्पू बाँकी राखेर बाफल रिङ रोडमा एक तले घर तयार भयो। 5,12,000मा पानी बिजुली बत्ती सहितको ढलान घर तयार भयो। त्यहाँबाट पछि अनिखेरि मिनी ट्रकमा प्रवेश गरियो। अनि मिनी ट्रकमा चाहिँ 52-55 सालसम्म मिनी ट्रक चाहिँ को काम गर्यो। अनि त्यहाँबाट 57-58 सालसम्म नेपाल अधिराज्यभरि चल्ने त्यो एलपी ट्रकहरूको काम गरियो। त्यो ट्रक चाहिँ 17वटासम्म राखियो 59 सालसम्म। यो देशमा कोही मान्छे पैसा मेहनत गरेर पसिना बगाएर कोही धनी हुन्थ्यो भने नि ताराबहादुर कुँवर जति धनी मान्छे कोही पनि हुँदैन थियो। त्यति हामीले मेहनत गऱ्यौँ। 150 ट्रक चाहिँ बालुवा ढुङ्गा सप्लाई गर्ने, त्यसमध्येमा 8-10 ट्रक चाहिँ शिवदत्त गेवाली सरको घरमा नि गएको छ। उहाँको त्यो पैसा लिएर गएको सिधै गएको छ होइन फेरि। अब ए गुरुदेव यहाँ चाहिँ ठुलो ठुलो मान्छे अगाडि देखेँ, अलि ओठ शुक्ला जस्तो भयो, पानी खानु पर्ला जस्तो लाग्यो। विद्यार्थी भाइ बहिनीहरूले लाजै नभनी भन्थेँ मैले। अनि त्यहाँबाट चाहिँ अनि अब लेबरहरू त्यति बेला त काम गर्ने जनशक्ति जति पनि पाइन्थ्यो, अनि जति पनि पाइन्थ्यो पछि भएपछि लेबरहरू काम गर्ने मान्छेको अभाव भयो। अनि टिप्परको आवश्यक भयो। टिप्पर भनेको चाहिँ आफै अनलोड हुने, अनि त्यो अनलोड हुने भएपछि त्यसलाई पनि 17वटा बनाइयो। अनि 17वटा बनाइयो, धुमधाम काम गरियो। अनि त्यहाँबाट पछि त्यो टिप्परमा लोड गर्ने त मान्छेले त लोड गर्न नसक्ने भयो। त्यसलाई लोड गर्नको लागि के गर्ने भन्दा अब लोडर किन्न पर्यो भने लोडर किन्नु समयले माग्यो। कसैले यो काम तैँले गर फाइदा हुन्छ भनेर सिकाएको होइन, बाध्यताले समय परिस्थितिले यसो गर्दा होला कि उसो गर्दा होला कि भनेर समय परिस्थिति गर्दै आउँदा मैले एक चाहिँ नि 63 सालमा आइपुग्दाखेरि अनि लोडर डोजरहरूकोमा प्रवेश गरियो। र लोडर डोजरको काम गर्दा गर्दै त्यो लोडर डोजर किनेपछि त पहिला हामीले नमस्कार गर्दाखेरि नमस्कार नफर्काउनेहरूले त अनि हामीलाई पनि नमस्कार गर्नु थालेछ, ठुलै मान्छे भएछ। त्यहाँबाट त अनि डोजर साहु भयो होइन, सबले नमस्ते गर्दै आउने, पैसा पहिल्यै पैसा जम्मा गरेर आउने। अनि त्यसरी डोजरको काम गर्न थालेपछि अनि त्यहाँबाट डोजरहरू भाडामा जाने रहेछ। अनि बालुवा रोडालाई बिस्तारै विस्थापित गर्दै गयो, मिनी ट्रकलाई विस्थापित गरियो, टिप्परलाई विस्थापित गरियो र ट्रकहरूलाई विस्थापित गर्दै डोजर बोक्ने ट्रक र के अरे डोजरहरू जोड्दै गयो र त्यहाँबाट डोजरहरू पनि 17वटा पुर्याइयो। अनि त बाहिरबाट हेर्दा त म त अर्बपति जस्तो भएँ, भित्र चाहिँ जहिले नि अभावै अभाव भयो कि, बाहिरबाट हेर्दा ताराबहादुर कुँवरको। अनि त्यहाँबाट सङ्घ खोलियो, सङ्घको संस्थापक अध्यक्ष भइयो, महासङ्घ खोलियो, देशभरि नेटवर्क बनाइयो, देशभरको महासङ्घ अध्यक्ष भइयो, पुरा ठुलै मान्छे भएको जस्तो चाहिँ नि रमाइलै भयो। अनि त्यहाँबाट समस्या कहाँनिर पर्दो, पढाइ कहाँनिर चाहिने रहेछ त भन्दाखेरि त्यो गाडी चलाउन्जेल त्यो पढाइको आवश्यक पर्दो रहेछ, रिक्सा चलाउँदा नि पर्दो रहेछ, टेम्पू चलाउँदा नि पर्दो रहेछ। जब चाहिँ नि अफिस स्थापित गर्यो त्यहाँबाट त एकाउन्ट चाहियो, हिसाब किताब गर्ने मान्छे चाहियो, ट्याक्स भ्याट हेर्ने मान्छे चाहियो, अनि त आपद विपदै पर्यो, पैसा कमाउनु चाहिँ जान्ने छ, व्यवस्थापन गर्न जान्नेन। नजानेपछि एकाउन्टेन्ट राख्यो, एकाउन्टेन्टले भ्याइदिन्छ, अनि अर्को राख्यो लेजरमा भट्टाभट लेख्यो, हामी लेजर हेर्छौँ, हाम्रो एकाउन्टेन्टले लेजरको पातै च्यातेर चाहिँ पैसा उठाइसकेपछि लेजरको पानी च्यातेर खल्तीतिर हालिदिँदो रहेछ, कहिल्यै हिसाबै देख्दै देख्दैन। अनि यत्रो काम गरिरहेछौँ किन हाम्रो कम्पनी घाटामा छ भनेर हेऱ्यो। अनिखेरि त्यहाँबाट पढे लेखेको मान्छे नभइकन अब यो चाहिँ नहुने रहेछ भन्ने कुरो त्यहाँनिर पढाइको महसुस भयो। विद्यार्थी भाइ बहिनीहरूलाई के कुरा जानकारी गरौँ भने पढेर मात्रै पनि हुँदैन, अनुभव पनि चाहिँदो रहेछ। अनि अनुभव मात्रै भएर पनि हुँदो रहेछ, सबै कुरो चाहिँदो रहेछ। त्यसले गर्दाखेरि तपाईँहरूले यत्रो चाहिँ विद्या आर्जन गर्नुभएको छ, यत्रो चाहिँ नि सरस्वती त अब तपाईँको बास बस्यो बस्यो, अब लक्ष्मीको नि त बास बस्नै पर्यो। त्यसो भयो भने लक्ष्मी सरस्वती सबैले बास गरे मान्छे चाहिँ को त भन्दाखेरि यही ताराबहादुर कुँवर हो है। यहाँहरूले यति कुरा चाहिँ नि भन्दै मैले अनि त्यहाँबाट मेरो चाहिँ कम्पनीमा अब 16-17वटा ट्रक हेभी इक्विपमेन्ट अब हुने भएपछि त राज्यको नि आँखा लाग्ने भयो। अब त्यो सानोतिनो काम गर्दाखेरि त राज्यले नै आँखा लाउँदो रहेछ, अनि त्यो हिसाब किताब सानोतिनो बिग्रे पनि वास्ता गर्दो रहेछ। अब जब अलिक ठुल्ठुलो काम र अलिक चर्चित भइसकेपछि चाहिँ संसारको आँखा लाग्दो रहेछ, कसरी यसलाई सिद्धाउने भन्ने हुँदो रहेछ। त्यसो भए हुनाले मैले चाहिँ त्यहाँबाट त्यो अनि एकाउन्टेन्टहरूले के गरे भन्दा आफूलाई तलब तपाईँको 50,000 दिए पनि ठिकै, 10,000 दिए पनि ठिकै, 1 लाख दिए पनि ठिकै, तर नचोरी चाहिँ हुँदै नहुने, चोर्न चाहिँ पर्ने पर्ने। अनि त्यस्तो भइसकेपछि अनिखेर 1 लाख दिएको मान्छेले नि मौका पर्ने बित्तिकै भ्याइदिन्छ, 10,000 दिएको मान्छेले नि मौका पर्ने बित्तिकै भ्याइदिन्छ। भनेपछि त के के गर्दो रहेछ भन्दाखेरि कोहीले आफ्नो बुद्धिले भ्याएको, अब लेजरमा अहिले त यस्तो प्रविधि थिएन त्यति बेला, लेजरमा इन्ट्री गर्यो, लेजरको पानै छैन, अब पानी नभएपछि हेर्नै पर्ने। अनि पछि सम्झिँदै गयो, होइन कहाँ हो यो मान्छे भन्ने, त्यो पानै देखिँदैन। अनि पछि सम्झिँदै अनि केही समयपछि पत्ता लाग्दो रहेछ र त्यसो गरेर त्यो त्यसरी पैसा खाइदियो। अनि अर्को के गर्यो, त्यो चाहिँ कर कार्यालयमा आफूले फोन हान्दो रहेछ, जुन पाना चाहिँ आफूले बिगारेर राखेको त्यो पाना फर्काएर राख्दो रहेछ र करको मान्छेलाई फोन गरेर यो मेरो यहाँनिर गल्ती छ भनेर उसले सूचना दिने, अनि त्यस बापत चाहिँ तिराको पैसा टक्क पारेर अनिखेर कमिसन खाने। यस्ता यस्ता तरिकाहरू पनि हाम्रो एकाउन्टेन्टहरूले गरेर मलाई चाहिँ झन्डै झन्डै जहाँबाट आएको त्यहीँ पुर्याइसकेका थिए। र चाहिँ कता कताबाट अहिले चाहिँ मेरो आफ्नै छोरीलाई एकाउन्टमा राखिदिएँ, आफ्नै छोरीलाई इम्पोर्टमा राखिदिएँ। मका काम गर्ने मान्छे 4जना चाहिँ मभन्दा धनी धनी पसल चलाइरहेको छन् अहिले पनि है। अनि उन्नति प्रगति होस् किनभने म गर्व गर्छु त्यसमा। अनि मका काम गर्ने मान्छेहरू जो मका एकाउन्टिङ गर्थे, जो मका चाहिँ मैले ल्याएर बोल्नसम्म सिकाएको मान्छेहरू आज मभन्दा धनी भएका छन्। उनीहरूको अझै प्रगतिको शुभकामना दिन चाहन्छु। तर मलाई चाहिँ तिनीहरूकै मात्रै भर परेको भए चाहिँ म चाहिँ उही गाउँमै जानु पर्थ्यो, तर मलाई भगवान्ले माया गरे, म चाहिँ बचेँ। तपाईँहरू पनि अब भोलि भविष्यमा जुन कर्म क्षेत्रमा प्रवेश गर्नुहुन्छ त्यो आफ्नो चाहिँ त्यो के अरे माउ नै माकुराले माउ खाएको जस्तो माउ नै चाहिँ नि मास्ने होइन, त्यो फल चाहिँ खानेतिर लाग्यो भने सबैको भलो हुन्छ, सबैको चाहिँ राम्रो हुन्छ भन्ने मलाई लाग्छ। किन भन्दाखेरि फल पो खानु पर्छ, त बिउ रुखै खाइदिनु त भएन नि, यहाँ त रुखै खाने मान्छेहरू भेटिन्छ। त्यसले गर्दाखेरि अब जिन्दगीभरि जागिर खान्छु भन्ने सपना बोक्न भएन, अब आफूले व्यापार बिजनेस चाहिँ नि अगाडि बढाउनु पर्ने भन्ने मेरो चाहिँ अनुभव हो। र मैले तपाईँहरूलाई अब भन्नु पर्दाखेरि हामीले अहिले चाहिँ के काम गर्छौँ त भन्दा हेभी इक्विपमेन्टको पनि दिन गयो। अब तपाईँको डोजरहरूको गाउँ गाउँमा भाडामा चलाए पैसा उठाउन सक्दैन, अनि चेक दिइहाल्यो भने चेक साटिँदैन, मुद्दा गर्यो मुद्दा जितेर पनि पैसा लिन सकिन्न। अब राज्यको कानुन देखिहाल्नु भएको छ, यस्तो फितलो छ, अब त्यो हामीले भन्नै पर्दैन। अब यहाँ त के के खैके खैके, त्यही भएर सबैजना विदेश जान्छन्। अब विदेश नजाऊ भन्न सक्ने स्थिति पनि छैन। विदेश गएर त काम सिक्न पर्यो, अनि यहाँबाट पनि स्किल सिकेर जानु पर्यो, सिप सिकेर मात्रै जानु पर्यो, अनि उताको सिप पनि सिकेर आएर दुईटा सम्मिश्रण गरेर आफ्नै देशमा काम गर्नु पर्यो, होइन? तर जाँदै नजाने चाहिँ होइन, त्यो मेरो विचार है। अनि त्यहाँबाट के अरे तपाईँको चाहिँ मैले चाहिँ तपाईँको यो क्रममा चाहिँ कति 27-28वटा देश घुमेँ है। अनि विदेशमा त हाम्रा साथीहरू त स्विजरल्यान्डमा गएको त किन गएर बस्यो होलान् भने त यहाँ के अरे वीरगञ्ज पारिपट्टिबाट आएको कालीमाटीमा बस्छ नि, त्यहाँ साइकल तरकारी सरकारी बेच्नेहरू ग्राफ ग्रुप एउटै कोठामा 10जना 15जना बस्छ नि, त्यहाँ स्विजरल्यान्डमा त्यस्तै देखेँ। अनि मान्छे मेरो छोरो स्विजरल्यान्डमा छ, मेरो छोरो अमेरिकामा छ भन्ने यत्रो नाक पार्छ नि, तिनीहरूको बिजोग देखेर आएँ मैले त्यहाँतिर हेरेर। म बेलायत गएँ होइन, बेलायतमा म 15 दिन बसेँ, अनिखेरि उसमा जापान गएँ, जापानमा 10 दिन बसेँ, अनि तपाईँको स्विजरल्यान्डमा 3 चोटि गएँ, अनि तपाईँको युरोपको 8वटा 12वटा कन्ट्री सबै घुमेँ, स्याङ्गेन कन्ट्री हो के भन्छ त्यो सबै घुमेँ, अनि कोरिया 4 चोटि गएँ, अनि यो थाइल्यान्ड, मलेसिया, सिङ्गापुर यी त कति गएँ कति गएँ, अनि भारतको 30-40वटा राज्य के अरे 20-22वटा राज्य नै घुमेको छु। भनेपछि त्यो घुमेको चाहिँ मैले 1 रुपियाँ पनि पैसा खर्च गरेर चाहिँ होइन। फेरि म चाहिँ नेपाल भिआइपी भएर नेपालको heavy equipment federation of heavy equipment entrepreneur एसोसिएसनको chairman भएर नेपाल भिआइपी भएर घुमेको। त्यसको लागि मैले त त्यसरी घुमेर विश्व घुमे भनौँ न। अब मेरो जानु बाँकी अमेरिका र अस्ट्रेलिया हो, त्यो पनि मेरो कान्छी छोरी अहिले पढ्नलाई मात्रै गएको, फेरि इन्टर्नसिप त म यहीँ गरेर आउँछु बुवा भनेर भन्छन् फेरि। अनि इन्टर्नसिप गर्छु भनेर गर न त भनेर भने, बुवा यहाँ एउटा राम्रो ब्याङ्कमा 6 महिनालाई जागिर खाएर आउँ बुवा भन्छन्। कति आउँछ भनेको वर्षको 80,000 आउँछ अरे डलर। अब नेपालमा त 80,000 डलर त हाम्रो यहाँ उपेन्द्र कोइराला सरले त खानुहुन्न है, अनि शिवदत्त ग्यावाली सरको त हुन्न। भनेपछि यत्रो पैसा कमाइछ भने के तिम्रो खुसी गर छोरी भनेर भन्यो होइन। अब मैले यहाँ आउने बित्तिकै मैले बिहे गरिदिने हो छोरीलाई भनेपछि अब तिम्रो आफ्नो विचार गर भने। अब कान्छी छोरी त्यहाँ चाहिँ मेरो 4वटा छोरीहरू हुन्। जेठी छोरी अहिले महिला विशेषज्ञ, अनि अब क्यान्सर पाठेघरको क्यान्सर विशेषज्ञ बन्दैछिन्, प्रसुति गृहमा छिन्। अनि साइली छोरी एकदमै ट्यालेन्ट छिन्, मेरो अफिसमा चाहिँ इम्पोर्ट हेर्छिन्। अनि माइली छोरी चाहिँ एकाउन्ट हेर्छिन्। छोरीहरूले नहेरिदिएको भए त मलाई उहिल्यै जोगी बनाएर पठाइदिइसक्थेँ। आफ्नो मान्छे भएन भने त अफिस सफिस केही पनि छपेर तिनीहरूलाई बिजनेस जिम्मा लाउनुपर्छ। र अब अर्को कुरो चाहिँ तपाईँको अब अहिले हामीले पार्ट्स लुब्रिकेन्ट्सहरू चाहिँ दुबईबाट, इटालीबाट, अनिखेरि त्यहाँबाट तपाईँ कोरियाबाट, अनिखेरि युए युनाइटेड अरब इमिरेट्सबाट र भारतबाट सामान ल्याएर हामी ट्रेडिङ बिजनेस गर्छौँ। र पोखरामा अनि हेटौँडामा अनिखेरि भक्तपुरमा अनि बाफल रिङ रोड काठमाडौँमा हाम्रो पसलहरू राखेको कुरा जानकारी गराउँछौँ। हाम्रो सरले भनिहाल्नुभयो। अब चाहिँ यो चक्रपथ सफाई अभियान चाहिँ मैले 71 सालदेखि चलाइराखेको, अहिले केही समय बन्द छ। र अनि तपाईँको अहिले कोरोना महामारीमा र महाभूकम्पमा अनिखेरि त्यहाँबाट यो के अरे डेङ्गु प्रकोपहरूमा हामीले गरेको योगदानलाई चाहिँ राज्यले माया गरेर राष्ट्रपतिले चाहिँ गएको 2 वर्ष अगाडि चाहिँ प्रबल जनसेवा श्री भन्ने चाहिँ राष्ट्रपतिबाट सम्मान पनि मैले ग्रहण गरिसकेको छु। र त्यसै गरी यो सामाजिक कर्महरू चाहिँ 100वटा सामाजिक कर्मलाई गनेर ताराबहादुर कुँवर मात्रै थियो, ताराबहादुर कुँवरलाई चाहिँ डाक्टर ताराबहादुर कुँवर चाहिँ बनाउने काम चाहिँ भारतको एउटा सोक्रेट सोसियल रिसर्च युनिभर्सिटीले चाहिँ त्यो विद्यावारिधि दिएर आज डाक्टर ताराबहादुर कुँवर भएको कारण चाहिँ त्यो हो। यहाँहरूलाई यही कुरा मैले जानकारी गराएँ। र यति भन्दै अब तपाईँहरूलाई म जानकारी गराउँदछु। अब हामी पैसाले जति भए पनि पुग्दैन भन्ने कुरो हामीलाई थाहा भयो। अब हाम्रो 6-6 जना बच्चा हुर्कायौँ, 6-6 जना बच्चीलाई सबैलाई शिक्षित बनायौँ, सबैलाई चाहिँ नि बनायौँ भने अब हामीले आफ्नो जन्मभूमिको लागि, आफ्नो गाउँको लागि केही गर्नुपर्छ भनेर म गएको चुनावमा म उठी पनि नि, म पोलिटिसियन पनि होइन, राजनीतिक नि होइन, केही बाटो मान्छे नि होइन, कसैले चिनेको नि होइन, तैपनि उठेको झन्डै 5745 जना मान्छेले त मलाई त झ्याप्पै माया गरेछन्। जित्न त जितेन है, नजिते पनि जितेको जस्तै भयो क्या। त्यसो भए हुनाले अब त्यहाँका मान्छेले माया गरे भन्ने थाहा पाएपछि त्यो मतलाई अपमान गर्न हुन्न भनेर अब म त्यो कर्ममा लागेको छु। त्यही कर्म अन्तर्गत म अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको क्षेत्रीय सभापति भएर काभ्रे जिल्लाको क्षेत्र नम्बर 2 मा समाज सेवामा कार्यरत छु। यो कुरा यहाँहरूलाई मैले जानकारी गर्छु। अहिले व्हिल चेयर, बैशाखी, वाकर होइन, पैसा नभएको गरिबहरूलाई ल्याएर उपचार गरिदिने है, अनि यो कामहरू मेरो निरन्तर चलिरहेको छ। तपाईँहरू त्यो कर्म कहाँनिर गरेको छ भनेर त्यसको प्रमाण कहाँ छ भनेर खोज्नु पर्यो भने ताराबहादुर कुँवर नाम गरेको मेरो चाहिँ एउटा युट्युब च्यानल छ, त्यहाँ गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यही युट्युब च्यानलमा चाहिँ तपाईँहरूले मेरो अडियो बुक छ, ताराबहादुर कुँवरको चाहिँ हजुरलाई नमस्ते नाम गरेको अडियो बुक छ। त्यो अडियो बुक यहाँले सबै सुन्न सक्नुहुन्छ। मानव कि तपाईँहरूको जीवनमा कति धैर्य गर्नुपर्ने, कति साहस गर्नुपर्ने, कति हौसला चाहियो, कति आँट हिक्मत चाहियो, कति सहनशीलता चाहियो, त्यो चाहिँ त्यो अडियो बुक सुन्दाखेरि थाहा पाउनुहुनेछ। त्यसको लागि मेरो हजुरलाई नमस्ते नाम गरेको किताब पनि थियो। त्यो किताब मैले उपेन्द्र कोइराला डाक्टर साहबलाई पनि मैले कुनै दिन दिएको जस्तो लाग्छ, डाक्टर फत्तबहादुर केसी सरलाई दिएको छु, शिवदत्त गेवाली सरलाई दिएको छु। हजुरले पक्कै पनि मेरो त्यो किताब पढिसक्नु भएको छ। र त्यही किताब चाहिँ अहिले पुल्चोक इन्जिनियरिङ क्याम्पसमा चाहिँ हरेक वर्ष चाहिँ 25 मार्कको चाहिँ एमएससीको विद्यार्थीलाई प्रश्नपत्र पनि आउँछ। यो कुरा पनि यहाँहरूलाई मैले जानकारी गराएँ। र यति भन्दै अब मैले के गर्छु त भन्दाखेरि अब यस्ता यस्ता खुखार राजनीतिक मान्छेहरूले चुनाव के अरे गरेर जितेर केही गर्न सकेका छैन, मैले चाहिँ के गर्न सक्छु भनेर मैले भन्दिनँ। तर मैले मौका दिएछन् भने इमान्दारीपूर्वक विज्ञहरूको सल्लाह अनुसार चाहिँ उनीहरूको सल्लाह लिएर राम्रो राम्रो काम गर्छु। त्यो राम्रा काम गरिसकेपछि अनिखेरि मैले एउटा फिल्म बनाउँछु। फिल्मको कथा चाहिँ तपाईँको त्यो नक्कली कथा बनाउने होइन, ताराबहादुर कुँवरले जे जे भोगेको त्यसैलाई फिल्म बनाइदिने। अनि त्यो चाहिँ हिमालबाट आएका, पहाडबाट आएका, तराईबाट आएका, विकट गाउँबाट आएका, रगतको नाता नभएका, फरियाको नाता नभएका, काठमाडौँमा कोही पनि मान्छे नभएको त्यो भुइँ मान्छेहरूको जीवन उकास्नको लागि प्रेरणादायी बन्ने खालको फिल्म ताराबहादुर कुँवरको जीवनको फिल्म बन्छ। त्यो मेरो योजना त्यो छ। जहाँसम्म लाग्छ अहिलेसम्म सबै कुरा पुगेको छ, भोलि त्यो पनि पुग्छ भन्नेमा म ढुक्क छु। र चाहिँ नि भाइ बहिनीहरूलाई अब यहाँहरूलाई गएको चुनावमा हामीले त्यसरी गर्दाखेरि पनि त चिन्दै नचिने मान्छेलाई त त्यति भोट दिँदा रहेछन्, अब त म जितेर आइहाल्छु नि। यत्रो यत्रो कर्म गर्दाखेरि जितिन भने जितिन के गर्ने, त्यसै जित्या सर भएको छ नि, होइन भाइ बहिनीहरूलाई भन्नु त। अब तपाईँहरूलाई एउटा कुरा भन्छु, हेर्नुहोस्, सिप भएन भने यो किताब मात्रै पढेर केही काम हुँदो रहेछ। अब तपाईँहरूसँग यहाँबाट पढाइ सिद्धिने बित्तिकै तपाईँहरूले चाहिँ तपाईँसँग पुँजी छ भने सिप पनि एकचोटि सिकेर बिजनेस के हो होइन, एकचोटि इन्टर्नसिप गर्न पर्यो, अब जान्ने ठाउँमा गएर काम सिक्न पर्यो, तलब सलब थोरै लिएर भए पनि काम सिक्नेतिर लाग्न पर्यो। काम सिकिसकेपछि आफ्नो घरबाट पुँजी निकाल्न सक्ने रहेछन् भने पुँजी निकाल्न पर्यो, त्यो पुँजी लगाएर काम गर्नु पर्यो। ल, यो चाहिँ हजुरलाई यो सल्लाह सुझाव विशेष गरेर हामीले सिप सिकेरै बाहिर जानुपर्ने र भयो भने राम्रो हुने रहेछ। नेपालमा बसेर चाहिँ नि त्यति अहिले केही गर्न सकिन्न, यहाँ केही गर्ने बाटो पनि छैन र उही आफ्नै बाबुबाजेले गरेको काममा फलो गरियो भने मात्रै नयाँ काममा जाँदा 20-30 हजार 40 हजार रुपियाँ तलब लिएर यहाँ काठमाडौँमा घर चाहिँ कहिले पनि बन्दैन, भात मात्रै खाइन्छ, पेट मात्रै पालिन्छ, त्यति मात्रै हुन्छ। र यति भन्दै अब हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई मेरो सुझाव चाहिँ अब तपाईँहरू हेर्नुहोस्, अब एकैचोटि धनी कोही पनि बन्दैनन् है। अब एउटा साहस हिक्मत आँट पनि गर्नु पर्यो, कसै न कसैको डर पनि हुनु पर्यो, कसैको डर मियो बिनाको दाइँ हुँदैन भन्छ नि, मियो चाहिँ हुनु पर्यो। कसै एकजना एकजना डर चाहिँ बोकेर बस्नुपर्छ, सकेसम्म ऋण अलिअलि बोकिराख्नुपर्छ। व्यापार गर्ने हो भने चाहिँ ऋण बोकिराख्नु, ऋण बोकेपछि त्यो ऋणको तनावले जहिले पनि प्रगतिको बाटोमै अगाडि बढिन्छ भन्ने मेरो भोगाइ हो। र अब तपाईँको यहाँ मैले मेरो छेउमा एउटा कपाल काट्ने भाइ छ, त्यो कपाल काट्ने भाइले महिनाको कति कमाउँछ भन्दा बिहानदेखि बेलुकासम्म भिड हुन्छ, उसले महिनाको 1.5 लाख रुपियाँसम्म बचाएर इन्डिया पठाउँछ उसले है। उसले पढ्न ब्याचलर उसले पनि गरेको छ। अनि त्यस्तो छ नि। तर हाम्रो पहाडी मूलका दाजुभाइहरू गोरो हाम्रो यहाँकोले गरे देख्दिनँ मैले काहीँ पनि। अनि त्यस्तै गरी मोटरसाइकल पनि वर्कसपमा जानुहोस्, त्यहाँ कति अवसर छ, त्यहाँ एकजना पनि हाम्रो यहाँ नेपाली पहाडी मूलका मान्छे देखिन्न। त्यो मोटरसाइकल वर्क्समा पनि महिनाको 2 लाखसम्म कमाउने अवसरहरू देखिन्छ। जस्तो हिजो किर्तिपुरमा ल्यापटप बोकेर हजारौँ मान्छे लाइन गए, महिनाको 4 लाख कमाउँछु भनेर होइन, हिजो हो कि अस्तिको दिनको ताजा खबर। त्यसो भए हुनाले त्यो ल्यापटप बोक्न पर्दैन, त्यहाँ रेन्चु र सेन्चु बोके हुन्छ, अलिअलि पढाइ भए पढेर काम गर्दा चाहिँ भाँडा माझ्दाखेरि खेती गर्दा राम्रो हुँदो रहेछ, नपढी काम गर्दाखेरि चाहिँ जे जे गरे नि हुँदो रहेछ। यो सबै कुरा मैले भोगेको कुरा यहाँलाई भने। र अब हामी चाहिँ अब तपाईँहरू विद्यार्थी भाइ बहिनीहरूले तपाईँहरूलाई के भने यो मैले मेरो जीवनमा आधारित हजुरलाई नमस्ते नाम गरेको किताब छ, त्यो किताब यहाँलाई अर्को पटकमा जति चाहिन्छ सबै उपलब्ध गराइदिउँला। र अहिलेलाई चाहिँ युट्युब च्यानलमा ताराबहादुर कुँवर नाम गरेको युट्युब च्यानलमा तपाईँले हेरिदिनलाई अनुरोध गर्छु, मिले सब्सक्राइब पनि गर्नुहोस्। के अरे 1700 जनाले सब्सक्राइब गरेका छन् त्यसमा है। र अनि अब अनि अर्को कुरा चाहिँ अब विद्यार्थी भाइ बहिनीहरूलाई यो पनि सुझाव गर्छु कि तपाईँहरूलाई अब चाहिँ तपाईँहरूले के भने आफ्नो बाबुआमालाई भनिदिनु पर्यो, चिन्या जाने मान्छेलाई भन्नु पर्यो। सहरमा आएर बसेर पढिरहने विद्यार्थी भाइ बहिनीहरूलाई बाबाआमालाई अब चाहिँ विचार गर्नुहोस् है, मत परिवर्तन गर्नुहोस्, त्यो पनि भनिदिनु पर्यो, जसलाई दिनुपर्छ दिनु। तर चाहिँ अबको सम्भावक र अब यो देश बनाउने भनेको तपाईँहरू हो। तपाईँहरूले नबनाए कसले बनाउँछ? मेरा बाजेले उसैलाई हाले, मेरो बाउले नि उसैलाई हाले, म पनि त्यसैलाई हाल्छु भनेर नभन्नु होला। यति कुरा यहाँहरूलाई मैले भन्दै अब तपाईँलाई अर्को कुरो चाहिँ पार्टनरसिप चाहिँ सकेसम्म हाम्रो नेपालमा अहिलेसम्म फापेको देखिन्न। पार्टनरसिप गर्ने बेलामा 10 चोटि सोध्नु होला कि पार्टनरसिप केही काम गर्नुहुन्छ भने आजसम्म जति पनि झगडा तगडा सुरु भएको छ पार्टनरसिपबाट सुरु भएको छन् र पार्टनरसिप गरेर पैसा नि कमाउँछ, किनभने रिस्क कम हुन्छ, रिस्क कम भए पैसा हुँदैन। त्यसो भए भएको डुब्ने मात्र हो। मैले आजसम्म 8-10 वटा पार्टनरसिपको काम गरेँ, सबै डुब्यो। त्यसो भए भने तपाईँहरूलाई पार्टनरसिप गर्नुभन्दा अगाडि 10 चोटि सोध्नलाई अनुरोध गर्छु। र म तपाईँहरूलाई आज यसरी रिक्सा चलाएर ठेलागाडा ठेलेर यो पुरानो बानेश्वरको चोकमा पुस माघको ठन्डीमा बोरा ओढेर सुतेको यो मान्छे आज तपाईँहरूको ठाउँमा आएर यत्रो विद्वान गुरुहरूको अगाडि मलाई बोल्ने अवसर दिनुभयो। म अहिले भन्छु के का गाउँमा तपाईँ घर कहाँ भन्यो भने मेरो घर स्वर्गमा भन्छु, अनि कहाँ बस्नुहुन्छ म स्वर्गमा बस्छु भनेर भन्छु। भनेपछि मलाई भगवान्ले त्यति माया गरे, यो माया तपाईँहरूबाट प्राप्त भयो पनि गरे, म असाध्यै खुसी छु। र आज हाम्रो गुरुदेवलाई के अरे शिवदत्त ज्ञवाली सरलाई करोड करोड धन्यवाद टक्र्याउँदै यहाँ हाम्रो उपेन्द्र कोइराला सर, हाम्रो फत्तेबहादुर केसी सर, हाम्रो टन्डन सर लगायत हजुर विद्यार्थी भाइ बहिनीहरू, सर मिसहरू, हजुर सबैलाई धेरै धेरै धन्यवाद दिँदै मेरो चाहिँ नि अब त डाक्टर ताराबहादुर कुँवरको तर्फबाट हजुर सबै जय होस्, नमस्कार।